निजी स्कुललाई फेरि पनि शुल्क नउठाउन सरकारको कडा निर्देशन। अब के होला त? किन उहाँहरूले अहिलेको अवस्थामा शुल्क लिने भनेर भन्नुभयो त? हिसाब किताब गर्नको लागि किन आग्रह गर्नुभयो त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा प्याप्सनका अध्यक्ष टिकाराम पुरी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु टिकाराम पुरीजी।
धन्यवाद, नमस्कार।
र विद्यार्थी नेता हुनुहुन्छ रञ्जित तामाङ। रञ्जित तामाङजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
दुवैलाई कार्यक्रममा स्वागत गरिरहँदाखेरि ठ्याक्कै भन्नु टिकारामजी, तपाईँले यो प्रस्ताव किन ल्याउनु भयो? अहिले किन बेमौसमको बाजा बजाउनु भयो तपाईँहरूले?
होइन, यो बेमौसमको बाजा होइन, मौसमी बाजै हो। अब हामी सबैलाई थाहा छ, 3 महिनादेखि विद्यालयहरू सबै बन्द छन्। हामीसँग चाहिँ अहिलेको समयमा हामीले चाहिँ खास गरेर भर्चुअल क्लासबाट पनि शिक्षा दिइरहेको अवस्था हो। हाम्रा शिक्षक कर्मचारीहरूले काम गरिरहनु भएको छ। अन्य क्षेत्र जस्तो ठप्प गरेर बसेको परिस्थिति छैन। तथापि उहाँहरूलाई हामीले 3 महिनादेखि चाहिँ शिक्षक कर्मचारीको तलब दिन सकेका छैनौँ। उहाँहरूको अब रोजीरोटी अरू हामीसँगै आश्रित हो, विद्यालयसँगै आश्रित हो। त्यस कारणले उहाँहरूले हातमुख जोड्न पनि उहाँलाई समस्या परेको छ। अब यो लकडाउनका कारणले लामो समयसम्म चाहिँ यस्तो
होइन, समस्या जटिल छ टिकारामजी, तर पनि विद्यार्थीहरू घरमा बसिरहेछन् होइन, किन तपाईँले माग्नुभयो शुल्क?
होइन, घरमा बसिरहेका छन्। हामीले के भनेको भने अभिभावकको पनि त्यहाँ ग्रेडिङ छ।
पठन पाठन भएको छैन नि टिकारामजी।
किन ग्रेडिङ छ भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, नेपाल सरकारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, त्यस्तै गरेर संस्थानका कर्मचारीहरू हुनुहुन्छ, ब्याङ्कमा काम गर्ने ब्याङ्कर्सहरू हुनुहुन्छ, अथवा जसको यो लकडाउनको समय पनि रेगुलर उहाँहरूको चाहिँ आम्दानी घटेको छैन भने त्यस्तो अभिभावकले केही सहयोग गर्न सकिन्छ भने सहयोग गरौँ भनेर हामीले आह्वान गरेको हो। हामीले अन्यथा गरेर बाध्य पारेर अभिभावकले अहिले नै तपाईँहरूले सबै शुल्क बुझाउनुपर्छ भनेर भनेको परिस्थिति पनि होइन। किन हामीले त्यो गर्यौँ भन्दाखेरि अर्कोतिर एउटा मानवीयता पनि हुन्छ नि। सरकारसँग हामीले ऋण दियौँ बाबा, सस्तो ब्याज दरमा हामीले शिक्षक कर्मचारीलाई उहाँहरूको गाँसबासको व्यवस्था गर्न सकेनौँ भनेर भन्दा पनि सरकार नसुन्ने।
होइन, तपाईँलाई थाहा छ सरकारले कडा निर्देशन तपाईँलाई जारी गरिसकेका छ, अब कारवाही गर्ने भनेको छ सरकारले।
अनि अभिभावकलाई हामीले आह्वान गरेर चाहिँ अप्ठ्यारो पऱ्यो, मानवीय सहायता त गर्नु पर्यो नि बाबा, भोकै बस्नु भएको छ शिक्षक कर्मचारी भनेर भन्दा पनि अन्यथा हुने हुन्छ।
सुन्नुहोस् रञ्जित तामाङजी, अनेरा सबैले किन विरोध गरिरहेको छ ठ्याक्कै भन्नुहोस्।
हजुर,
उहाँले भन्नुभयो टिकारामजीले अहिले आवश्यकता हो, बाध्यता हो।
अब यो बेलामा कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि निजी विद्यालय मात्रै बन्द भएका छैनन्, निजी विद्यालयको मात्रै व्यवसाय व्यापार रोकिएको छैन, सबै क्षेत्र प्रभावित भएको छ। तर निजी क्षेत्र अथवा शिक्षा क्षेत्रको विषय अलि फरक विषय हो र उहाँहरूको सामाजिक दायित्व पनि छ। अब सामान्य कुनै व्यवसाय, कुनै पसल, कुनै व्यापारिक क्षेत्रहरू बन्द हुँदाखेरि समस्या परे जस्तै उहाँहरूलाई पनि समस्या पर्यो, तुरुन्तै कुनै व्यापारिक क्षेत्र खुले जस्तै यो शिक्षा क्षेत्र पनि खोलिहाल्ने र व्यापारिक पसलहरू सटरहरू खोलेर व्यापार सुरु गरे जस्तो शिक्षा क्षेत्रमा पनि उहाँहरूले त्यो शुल्क उठाउन सुरु गरिहाल्ने भन्ने कुरा त्यो बिल्कुल गलत छ। शिक्षा क्षेत्र र अरू व्यापारिक प्रयोजनमा खोलिएका कुराहरू गलत।
होइन, शिक्षक शिक्षिकालाई पाल्नु पर्दैन, स्कुल व्यवस्थापन गर्नु पर्दैन रञ्जितजी, पढाउनु पर्दैन, समस्या छ नि त, भाडा तिर्नु पर्ला।
सँगै उहाँहरूले होइन, समस्या छ।
अनि
कोरोना भाइरसको महामारी आउनु यो कसैको योजना, कसैको रहर, कसैको चाहना होइन नि। यो त एउटा प्राकृतिक विपत्ति जस्तो हो। यसले विश्वभरि समस्या पैदा गरेको छ। यत्रो लामो समय उहाँहरूले सामाजिक सेवा गर्नुभयो, उहाँहरूले शिक्षामा योगदान गर्नुभयो, तर 3 महिनाको समय अवधि भनेको ठुलो कुरा होइन नि। 3 महिनाको समय अवधि हुँदै नहुँदै उहाँहरूले चाहिँ सरकारले वैकल्पिक शिक्षा प्रणालीबाट सिकाइको व्यवस्था गर्ने, अनलाइन गर्ने भन्दा भन्दै पनि उहाँहरूले हतारमा हठातमा पुरै अब हाम्रो चाहिँ व्यापारै डुब्यो, हाम्रो पुरै सटर नै बन्द भयो भनेर अरू सामान्य पसलहरू खोले जस्तै निजी क्षेत्रहरू पनि खोल्ने, शिक्षा क्षेत्रहरूलाई सञ्चालन गर्ने र पैसा उठाउने, यो व्यापारिक सटर मात्रै हो निजी क्षेत्र भनेको। र उहाँहरूले यस्तो बेलामा एउटा मानवीय दायित्व पुरा नगरिकन, सामाजिक जिम्मेवारी पुरा नगरिकन यस बेलामा पैसा उठाउने, शुल्क उठाउने, विद्यार्थी र अभिभावकलाई ताकेता गर्ने उहाँहरूले वैधानिक रूपले त्यो गरिराख्नु भएको छ।
टिकारामजी, अब तपाईँ के भन्नुहुन्छ? रञ्जित तामाङजीहरूको प्रतिक्रिया आएको छ, विद्यार्थी सङ्गठनहरूले भनेका छन् अब आन्दोलन गर्नुपर्छ, उहाँले यदि निर्णय फिर्ता गर्नु भएन भने कारवाही गर्नुपर्छ भन्नुभएको छ उहाँहरूले।
यो गलत छ। हामीले यही भनेको यो गलत छ, उहाँहरूले त्यो गर्न पाउनुहुन्न।
तपाईँले के गर्नुहुन्छ?
होइन, अब कारवाही त अब शिक्षा ऐन नियम वर्तमान संविधानमा रहेर गर्ने होला। कारवाही भनेको मसल देखाएर हुँदैन। कारवाही भनेको चाहिँ शिक्षा ऐन नियम कानुन त्यो अनुसार गर्ने हो। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि लुकेर चोरेर गरेका छैनौँ। हामीले सार्वजनिक अपिल गरेका हौँ। सार्वजनिक अपिल गरे बापत जेलमै बस्नुपर्छ भने पनि हामी तयारै छौँ। तर एउटा कुरा के सोच्नु पर्यो भने विद्यार्थी सङ्गठनहरूले वा सरकारले ठिक छ हाम्रा शिक्षक कर्मचारीको र हामीले घरभाडा तिर्नु परेर हाम्रा शिक्षक कर्मचारीको वैकल्पिक व्यवस्था के हो कि सोच्नु पर्यो। होइन भने हाम्रा विद्यालय सञ्चालन गर्न तयार रहनुपर्ने अवस्था उहाँहरूलाई आएको छ।
रञ्जितजी, तपाईँहरूले कि त पैसा दिनु पर्यो, अनुदान दिनु पर्यो सरकारले, तपाईँ त सत्तारूढ दलको विद्यार्थी सङ्गठनको नेता
होइन, मेरो त कुरा के छ भने संविधान प्रदत्त अधिकारको कार्यान्वयन गरेर राज्यले सम्पूर्ण शिक्षाको दायित्व लिनुपर्छ र सबै शिक्षा क्षेत्रहरूलाई निजी क्षेत्रलाई राष्ट्रियकरण गर्नुपर्छ र सरकारले त्यसको लागि सम्पूर्ण निजी विद्यालयहरूलाई क्षतिपूर्ति दिनुपर्छ अथवा राज्यले राष्ट्रियकरण गर्नुपर्छ भन्ने नै मेरो चाहिँ आफ्नो धारणा छ। सँगै म यहाँ के कुरा क्लियर गर्न चाहन्छु भने ल निजी क्षेत्रलाई समस्या पर्यो, निजी क्षेत्रले सरकारलाई यस्तो बेलामा हामीलाई समस्या परेको छ, राज्यले यस बेला हामीलाई राहतको व्यवस्था गरोस्, यो क्षेत्रमा समस्या परेको छ भनेर निजीले भन्न सक्छ, त्यो एउटा पक्ष भयो। तर उहाँहरूले राज्यलाई भन्नको लागि पनि राज्यलाई वा
होइन? निजीले भनिरहेछ, सरकारले सुनेन, शिक्षा मन्त्रीले सुन्नु भएन, गिरिराज पोखरेलले।
सरकारलाई उहाँहरूले भन्नको लागि पनि होइन, उहाँहरूले पनि सरकारका निर्देशनहरूलाई, सरकारका आग्रहहरूलाई त उहाँहरूले पनि पालना गर्न पर्यो नि।
रञ्जितजी, प्याप्सन एमपिएम सरले भनिरहेछ सुरुदेखि नै।
सरकारले हिजो अस्ति भन्यो एक महिनाको शुल्क छुट दिनु होला भनेर उहाँहरूले भन्यो, उहाँहरू तीन हात माथि उफ्रिएर हामी त्यो छुट दिन सक्दैनौँ भनेर भन्यो। उहाँहरू राज्यभन्दा माथि, राज्यले भनेको उहाँहरू सुन्नुहुन्न, मान्नुहुन्न, सरकारले भनेका निर्देशनहरू पालना गर्न उचित ठान्नुहुन्न, अनि उहाँहरूलाई समस्या परेको बेला चाहिँ सरकारले सबै कुरा गरिदिनु पर्यो भन्ने कुरा पनि जायज छ र त्यो कुरा पनि जायज छैन नि। त्यसैले निजी विद्यालयहरूले पनि राज्यप्रति उत्तरदायी हुने कुरा, सरकारप्रति जिम्मेवार बन्ने कुरा पनि गर्नु पर्यो र सरकारले पनि गर्नु पर्यो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सबै निजी विद्यालयहरूको एउटै सोलोडोलो एउटै कुरा होइन। यहाँ टिकाराम सरले भन्नुभयो जस्तो सबै निजी विद्यालयहरूको उस्तै दुरावस्था होइन र केही विद्यालयहरू जहाँ उहाँले भन्नुभएको छ केही रेन्टमा चलेका र निजी विद्यालय चलाए पनि अलिक कम नाफा कमाएका विद्यालयहरूको केही समस्याहरू हुन्। ती विद्यालयहरूको समस्यालाई पार्टिकुलर रूपमा हो कहाँ कहाँ हो के के हो त्यो कुरालाई गर्न सकिन्छ। तर 3 महिनाको समय अवधिमै निजी विद्यालयहरू आत्तिएर अतालिएर अब चाहिँ शुल्क उठाउनु पर्यो, विद्यार्थीले तिर्नु पर्यो, अभिभावकले दिनु पर्यो, भर्ना गर्नु पर्यो, विद्यार्थीलाई पाठ्य सामग्री लिनु पर्यो, अनलाइन क्लास गरिरहेका छौँ त्यसको लागि पैसा दिनु पर्यो, हाम्रा खान पाएनन्, यो यत्रो सिङ्गो यो महामारीको कारणले देश नै आक्रान्त भएको बेलामा उहाँहरूले निजी क्षेत्रमा कार्यरत कर्मचारीहरूको मात्रै समस्याको बारेमा सोच्नु पनि ठिक छैन।
टिकारामजी, तपाईँहरू खालि आफ्नो आफ्नो कर्मचारीको लागि मात्रै सोच्ने कि देश र जनताको लागि होइन?
हो, उहाँ त्यहाँ पनि समस्या परेको छ, त्यहाँ पनि समस्या परेको छ। र म होइन, म तपाईँलाई म एकचोटि स्पष्ट गर्न चाहन्छु,
सुन्नुहोस् है,
हामीले देश र जनताको लागि बडा गम्भीर भएर चाहिँ हामीले सामाजिक कुरालाई, सामाजिक उत्तरदायित्वलाई वहन गर्न हामी नचाहने होइन।
निजी विद्यालयमा पढाउने शिक्षकहरू पनि
अघि रञ्जितजीले भन्नुभयो एक महिनाको नेपाल सरकारले मासिक पढाइ शुल्क छुट दिने भनेर भन्यो। हामीले छुटकै कुरा गरेका छौँ। हामीले सङ्गठनमा आन्तरिक सर्कुलर गरेर नेपाल सरकारले निर्णय गरे अनुसार एक महिनाको चैत्र महिनाको उसले निर्णय गर्दाखेरि हामीले शुल्क लिइसकेका थियौँ, ढिलो भइसकेको थियो। त्यसो भएको हुनाले यो वैशाखदेखि लागू हुने गरी एक महिनाको मासिक पढाइ शुल्क पनि छुट दिने, अभिभावकज्यूहरूलाई पनि अरू आवश्यकता पर्छ भने पनि चाहिँ हामीले व्यावहारिकता हेरेर विद्यालयहरूले छुट दिन सकिने अरू पनि अवस्था हेरेर, तर अहिले चाहिँ मानवीय नै सङ्कट ठुलो परेको हुनाले सरकारले पनि सहयोग नगरेको हुनाले यदि हुने अभिभावकहरू हुनुहुन्छ भने सहयोग गरौँ भनेर हामीले आह्वान गरेको हो।
होइन, म टिकाराम सरलाई मैले एउटै मात्रै प्रश्न के सोधेँ भने सरकारले एक महिनाको शुल्क छुट दिने भनेको बेलामा तपाईँहरूले संस्थागत निर्णय गरेर
हामीले कुनै पनि अपराध गरेका छैनौँ र हाम्रो भनाइ प्रश्न के हो भने हामीले सामाजिक उत्तरदायित्व वहन नगरेका छैनौँ।
होइन, यसलाई अपराध भन्दैन, तर उहाँहरूको यसलाई अपराध भन्दैन, तर तपाईँहरूको निजी होइन।
हामीले सार्वजनिकै गऱ्यौँ। क्वारेन्टिनको लागि पनि विद्यालयहरूलाई हामीले 20,000 कक्षा कोठा दिन्छौँ भनेर सुरुमा हामीले गऱ्यौँ। हाम्रा विद्यालयमा पनि के अरे क्वारेन्टिनमा राखियो। हामीले राहत बाँडेका छौँ पालिका पालिकामा, प्रदेश प्रदेशमा, हामीले जिल्ला जिल्लामा राहतको काम पनि गऱ्यौँ।
होइन तपाईँहरूले त व्यापार गर्नुभएको छ टिकारामजी, आफ्नो लागि गर्नुभएको छ, देश र जनताको लागि गर्नुभएको छ?
आफ्नो लागि होइन, हामीले चाहिँ सामाजिक कुरा गर्दाखेरि पनि आफ्नो हुने, आफ्नो कुरा गर्दा पनि आफ्नो हुने त्यस्तो होइन नि।
किनभने तपाईँहरू त खालि पैसा कमाउन मात्रै लाग्नु भएको छ क्या।
त्यस कारणले गर्दाखेरि हजुर, त्यस कारणले गर्दाखेरि अब के परिस्थिति आयो भने नेपाल सरकारले पनि अभिभावकको भूमिका निर्वाह गरेन, हाम्रो कुरा सुनेन भनेपछि अब ठिक छ, राष्ट्रियकरणै गर्ने हो भने बस चलाउँ, राष्ट्रियकरणका लागि हामी तयार छौँ, हाम्रो मुआब्जा आओस्, ऋण नन बिहोरियोस् र हाम्रा चाहिँ दायित्वहरू सारा सबै चाहिँ नि को चाहिँ व्यवस्थापन नेपाल सरकारले गर्छ र राष्ट्रियकरणै गर्ने हो भने पनि हामी ठिक छ, बेला आयो भने हामी राष्ट्रियकरणका लागि पनि राज्यले सक्छ, सरकारले सक्छ, राम्ररी चलाउँछ, शिक्षाको विकास हुन्छ। विकास र उन्नतिको बाधक निजी विद्यालयहरू यदि हुन् भन्ने कसैलाई लाग्छ भने बस चलाउँ, हामी तयार छौँ।
रञ्जितजी, उहाँहरू त राष्ट्रियकरण गर्न पनि तयार हुनुभयो।
म
अब
टिकाराम सरलाई म स्पष्ट के गर्न चाहन्छु भने जति बेला सरकारले एक महिनाको शुल्क छुट दिने भनेको बेला आज तपाईँहरूले जसरी विज्ञप्ति निकाल्नु भएको थियो त्यसरी नै हामी सरकारको निर्देशन मानेर यो महामारीको बेला सामाजिक दायित्व वहन गर्न तयार छौँ भनेर मैले भनेको त सुनेन। आन्तरिक सर्कुलरको तपाईँले कुरा गर्नुभयो। दोस्रो कुरा तपाईँहरूकोमा पढाउने टिचरहरूको जो कुरा छ त्यो त आम नेपालीको समस्या सोच र राज्यले समस्यामा परेका रोगले भन्दा भोकले बढी मर्ने सम्भावना भयो भने राहतको व्यवस्था गर्ने भनेर यत्रो दशौं अर्ब रुपियाँ पैसा खर्च गरेको भनेर स्थानीय तहदेखि लिएर सबैतिर गरेको छ। तपाईँले भन्नुभयो ती शिक्षकहरूको खानपिनको समस्या छ, त्यो हाम्रो पनि समस्या छ, अरू आम नागरिकको पनि समस्या छ, त्यो राज्यको समस्या हो र राज्यले त्यसमा राहतको व्यवस्थापन गर्छ। त्यसको लागि तपाईँहरूले पढाइ नै नभएको बेलाको विद्यार्थीसँग र अभिभावकसँग शुल्क असुल्ने भन्ने कुरा त जायज भएन नि टिकाराम सर।
त्यसमा टिकारामजी, अब सहमतिको कुरा गर्दाखेरि सरकारले तपाईँहरूलाई भनिसकेका छ, शुल्क नउठाउनको लागि आग्रह गरिसकेका छ, निर्देशन दिइसकेका छ र सरकारले यदि उठाउनु भने कारवाही गर्छौँ भनेर पनि भन्नुभएको छ होइन, मन्त्रीहरूले प्रवक्ताको प्रतिक्रिया आइसकेका छ। यो अवस्थामा तपाईँहरू आफ्नो निर्णयबाट ब्याक हुनुहुन्छ, अब के गर्नुहुन्छ ठ्याक्कै?
अब निर्णयबाट ब्याक भन्दा पनि अब औपचारिक रूपमा मैले सर्कुलर हेरेको पनि छैन, मैले पनि सञ्चार माध्यमबाट थाहा पाएको हो। अब हामी नयाँ ढङ्गले छलफल पनि गर्छौँ, हाम्रो सङ्गठनमा छलफल गर्छौँ र अब नयाँ ढङ्गको चाहिँ हामीले पनि सोच बनाउनु पर्ने यो परिस्थिति आएको छ। किन भन्दाखेरि अब हामी यहाँभन्दा उता चाहिँ शिक्षक कर्मचारीहरूलाई हामी अब उहाँहरूको व्यवस्थापन गर्न नसक्ने परिस्थिति भइसकेपछि अब हामीले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। अब हामी छलफल गर्छौँ सङ्गठनभित्र, यानप्यापसँग छलफल गर्छौँ, अरू सरकारहरूसँग छलफल गर्छौँ। नयाँ परिस्थितिमा नयाँ सर्कुलर नयाँ निर्देशन आइसकेपछि नयाँ ढङ्गले हामीले सोच्नुपर्ने फेरि अवस्था सिर्जना भएको छ।
होइन, 30 वर्षसम्म तपाईँले कमाएको पैसा छैन त टिकारामजी, सुन्नुहोस् है,
तर एउटा सत्य कुरा के हो भने अब यो भार हामी लामो समयसम्म बस्न के अरे बोकेर हिँड्न सक्दैनौँ। किन भन्दाखेरि शिक्षक कर्मचारी को चाहिँ हेर्नुहोस् जीवधनको कुरा पनि छ, यो ठुलो मानवीय सङ्कट भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले नयाँ ढङ्गले छलफल गरेर नयाँ निर्णयमा हामी पुग्छौँ।
होइन तपाईँहरूले विगतमा कमाएको पैसा बाँडिदिनुहोस् न 2-4 महिना, के गाह्रो छ र टिकारामजी?
बाबा यहाँ के हेर्नु पर्यो भने अघि रञ्जितजीले पनि स्वीकार गर्नुभयो, यो विगतमा कमाएको पैसा राख्ने कति स्कुल छन्, ग्रेडिङ गरौँ न, 80% स्कुलहरू रुग्ण अवस्थामा छन्। हिजो जानी नजानी स्वरोजगारका लागि विद्यालयहरू स्थापना भए, त्यसले ठुलो रोजगारी दियो। हामीले पनि स्वरोजगारका लागि विद्यालय सञ्चालन गऱ्यौँ। तर कुरो के हो भने हिजो कमाएको भन्ने कुरा केही छ भने नगण्य थोरै पर्सेन्टेजमा हुन सक्छ। तर के छ भने अहिले हामीले शिक्षा ऐन नियमावली अनुसार शुल्क निर्धारण गरेर शुल्क लिँदाखेरि त्यसले के भन्छ भन्दाखेरि चाहिँ हामीलाई त्यसले नाफा कमा भनेर कहिले भन्दैन। हामी किनभने हामीलाई त यो शुल्क निर्धारणको एउटा चाहिँ मापदण्ड छ, त्यो मापदण्ड अनुसार चाहिँ हामीले शुल्क निर्धारण गर्नुपर्छ। त्यत्तिकै चाहिँ नि अरूले भने जस्तो बाहिर सुने जस्तो जति पाए त्यति शुल्क राख्ने भन्ने कुरा हुँदैन, होइन? अनि अर्को चाहिँ बजार आफैले पनि विद्यालयको गुणस्तर अनुसार चाहिँ अथवा विद्यालयको श्रेणी अनुसार आफै पनि शुल्क निर्धारित हुन्छ ओपन मार्केटमा। त्यसले गर्दाखेरि बाहिर देखे जस्तो यस्तो होइन। निजी विद्यालय 80% विद्यालयहरू चाहिँ रुग्ण अवस्थामा छ।
त्यसो भए अब जाँदा रञ्जितजी सुन्नुहोस् है, अब निष्कर्ष के त रञ्जितजी, अब हामीसँग समय कम छ, ठ्याक्कै भन्नुहोस् के गर्दाखेरि सहमति हुन्छ?
हजुर हजुर,
किनभने निजी विद्यालयहरूले भनिसकेका छन् अब हामीले शुल्क उठाउनै पर्छ, त्यसको विकल्प छैन।
होइन, यो महामारीको बेलामा 3 महिनाको समय अवधि ठुलो कुरा होइन। महामारीको कारणले विद्यालय नचलेको हुनाले शुल्क लिने कुरा जायज छैन, त्यो उहाँहरूले फिर्ता गर्नुपर्छ। नेपाल सरकारले निजी विद्यालयहरूले जो समस्या राखेका छन् त्यो समस्याको समाधान के हुन सक्छ भनेर स्टेक होल्डरहरूसँग एउटा छलफलको वातावरण बनाउनुपर्छ र निजी विद्यालयहरूलाई समस्या परेकाहरू कुन कुन हुन् र अहिले मनपरी गरेका कुन कुन हुन् त्यसको क्याटेगोराइज गरेर हामीले चाहिँ यो उहाँहरूले जे समस्या जुन बढी समस्या भनेर राख्नु भएको छ त्यसको बारेमा एउटा स्टेक होल्डरहरूको छलफल राखेर यसको एउटा समाधानको वातावरण बनाउन सकिन्छ।
टिकारामजी, जाँदा जाँदै केही छ तपाईँको राय, प्रतिक्रिया, दृष्टिकोण?
मेरो राय प्रतिक्रिया भनेको के हो भने अब नेपाल सरकारले नयाँ ढङ्गले नयाँ चाहिँ जिम्मेवारी लिन तयार हुनुपर्छ। हामी नयाँ ढङ्गले प्रस्तुत हुँदैछौँ। किन भन्दाखेरि यो पटक पटक हामीलाई मार्ने चाहिँ प्रयत्न कतैबाट नहोस्, हामी त्यो हुँदैन, एकैपटक हामी निर्णयमा पुगौँ र यो ढङ्गले चाहिँ निजी विद्यालयप्रति सधैँभरि कमाइस खाइस तैँले सकिस् भनेर आक्षेप लगाउने यो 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 चाहिँ प्रवृत्ति हामीसँग रहिआएको छ। त्यस कारणले गर्दाखेरि हामी सच्चा राष्ट्रवादको हिमायती हौँ। किनभने राष्ट्रिय पुँजीको संरक्षण गरेर हाम्रो राष्ट्र राष्ट्रियतालाई जोगाउनका लागि नेपालको चाहिँ माटोमा रहेर हामीले शिक्षा दिएका हौँ। हामीले कुनै अपराध गरेका छैनौँ, त्यो पनि शिक्षा ऐन नियमावली अनुसार हो। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने हामी नयाँ ढङ्गले अब सरकारसँग चाहिँ छलफल गर्छौँ र त्यही पुरानै ढङ्गले पुरानै यता गर उता गर भन्ने ढङ्गले अब हामी हिँड्नेवाला छैनौँ। हामी नयाँ ढङ्गले परिस्थिति अनुसार हामी अगाडि बढ्छौँ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रञ्जितजी, टिकारामजी, thank you so
धन्यवाद।
धन्यवाद।
much, thank you so much.